सन्देश यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानमा जिउँदो मानिसको प्रतिमा बन्यो। हरेक मानिसको प्राय जसो मरे पछाडि बनिने गर्छन् शालिगहरू, मरेपछि बनिने गर्छन् प्रतिमाहरू, तर धरानमा जिउँदै हुँदा बन्यो। यसलाई कसरी हेर्नु भएको छ सर हजुरले?
यो चाहिँ नि एउटा देशको बहादुर सिपाही हुनुहुन्छ हर्क साम्पाङ। उहाँ एउटा बहादुर सिपाही भएको कारणले गर्दाखेरि उहाँको चाहिँ नि एउटा जिउँदो मानिस र जिउँदो व्यक्तिको चाहिँ नि र बहादुर सिपाहीको चाहिँ नि एउटा प्रतिमा बनाउनु कुनै ठुलो कुरा होइन। र विश्वमा यस्ता नाम कहलिएको व्यक्तित्वहरूको र सही काम गर्ने, सत्य काम गर्ने, सही निर्णय गर्ने व्यक्तिहरूको प्रतिमा पहिले अगाडि बनाएर राखेको छ। यसमा कुनै नौलो कुरा होइन। तर यसो भन्दै गर्दाखेरि मैले सर्वेसर्व हर्क साम्पाङ मात्रको मात्रै शालिग बनाउनु पर्छ भन्ने खोजेको चाहिँ होइन, होइन। तर यस्ता व्यक्तित्वहरू यहाँ दुई तिनजना हुनुहुन्छ, होइन, जस्तै अब मेयर बालेन्द्र शाह, गोपी हमाल, होइन, यस्ता यस्ता व्यक्तित्वहरूको पनि बनाउनु पर्ने अवस्था आइसकेको छ र अब बनाउनु पर्छ। यो प्रक्रिया किन अगाडि बढाउनु पर्छ भन्दाखेरि यो देशमा चाहिँ नि करिब करिब 50-60 वर्ष अगाडिदेखि बाहुनवादले चाहिँ नि छपक्कै ढाक्यो। उहाँहरूको चाहिँ नि एकलौटी शासन जस्तो चल्यो। यो लोकतान्त्रिक गणतन्त्र देशमा यहाँ एकतन्त्र चल्यो। त्यसो हुँदाखेरि अहिले सत्य सत्य र सही काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ राज्यबाट अलिकति
जस्तै नि मेरो हर्क साम्पाङले भन्नुभएको छ, हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि बाचिन्जेल चाहिँ सराप, सत्तो सराप गर्ने, ए तँलाई भनेर धारे हात लगाउने, पक्लास भन्ने, तर मरे पछाडि चाहिँ बिचारा त्यो मान्छे त राम्रो थियो है, जहाँ मरेछ नि गर्ने, यो चलन छ। बाचिन्जेल चाहिँ सम्मान छैन, होइन, मान छैन, सम्मान छैन, वास्ता छैन, अनि मरे पछाडि चाहिँ बिचारा भन्ने, त्यसलाई चाहिँ हामीले परिवर्तन गरेको हौँ भन्नुभयो क्या।
हो, यही कामले चाहिँ नि उदाहरणमा देखायो क्या। किन देखायो त अब भन्दाखेरि पहिला पहिला त मरेको व्यक्तिहरूलाई मात्रै सम्मान गरिन्थ्यो, होइन, जिउँदो हुँदा त सधैँ गाली गरिन्थ्यो, तर हर्क साम्पाङ चाहिँ जिउँदो हुँदै उहाँको शालिग बन्यो। हर्क साम्पाङको लागि चाहिँ नि हजारौँ लाखौँ जनताहरू चाहिँ नि श्रमदानमा आउनुभएको छ, एउटा श्रमदान अभियान नै चलाउनु भएको छ धरानमा, होइन। उहाँ चाहिँ सही मान्छे हुनुहुन्छ नि त, सत्य काम गर्नुभयो नि त उहाँले, होइन। अब अहिले राज्यका चाहिँ नि सम्पूर्ण निकायका ठुला ठुला व्यक्तिहरूलाई सत्तो सराप गरिराखेको छ जनताहरूले। त्यो तपाईँहरू पत्रकारहरूले पनि थाहा पाइराख्नु भएको होला, सुनिराखिराख्नु भएको होला। तपाईँहरूको मिडियामा चाहिँ धेरै मान्छेहरूले यी राजनीतिक दलका व्यक्तित्वहरूले एकदमै गाली गरिराखेको छ नि, होइन, त्यो हामीले पनि सुनिराखेको छौँ नि। तर यसैको बिचमा आज हर्क साम्पाङ, गोपी हमाल, हाम्रा चाहिँ नि काठमाडौँका मेयरहरू, मेयर साहब बालेन्द्र शाह जस्ताहरूलाई चाहिँ नि सम्मान पनि त गरिराखेको छ नि, जिउँदै हुँदा नै अहिलेकै अवस्थामा सम्मान पनि त गरिरहेको छ नि।
होइन, तपाईँले बालेन्द्र शाहको कुरा झिक्नुभयो, तर बालेन शाहले आजसम्म बजेट ल्याउन सक्नु भएको छैन। हुन त तपाईँको धरानमा आएको छैन, धरानमा त अब अन्तिम अन्तिम चरणमा छ, अब आउँछ भन्ने कुरो भइराखेको छ। काठमाडौँ चाहिँ आजसम्म सुरसार छैन।
सुन्नुहोस् यहाँ, यो के को उदाहरण हो, तपाईँ आफूले पनि विचार गर्नुपर्ने कुरा हो, होइन। कसरी चाहिँ नि यो के अरे काठमाडौँमा र धरानमा बजेट आउन सकेन त? अरू राजनीतिक दलका चाहिँ नि मेयरहरू भएको ठाउँमा सबै ठाउँ बजेट आइसक्यो, होइन त? बाँकी रह्यो यही दुई ठाउँमा भने अब यहाँ पत्रकार, नेपालका चाहिँ नि जनताहरू र सम्पूर्ण बुद्धिजीवीहरूले पनि विचार गर्नुपर्ने समय आएको छ कि यहाँनिर चाहिँ नि राम्रो काम गर्ने मान्छेको चाहिँ ठाउँ रहेनछ र राम्रो काम गर्ने मान्छेलाई चाहिँ ठाउँ दिएको छैन। यो विवादकै कारणले हो नि त बजेट नआएको, होइन र? विवादकै कारण त हो नि। हर्क साम्पाङले म बजेट ल्याउँदिनँ, नगरको विकास गर्नु पर्दैन भनेको त छैन नि। उहाँ त के अरे सरकारी बजेटले नपुगेर जनश्रमदानबाट चाहिँ नि नेपाली जनता, धराने जनताहरूको लागि चाहिँ नि उत्कृष्ट विचार लिएर चाहिँ नि विकास गर्नु, सवारी हुँदाखेरि कुनै पनि ठाउँमा एउटा चाहिँ जनताको अगाडि गएर क्रेजमा जानु पर्दाखेरि राष्ट्रपतिको जय जयकार भएन त्यहाँ।
सवारी हुँदै भनौँ न, क्रेज होइन। त्यो यसो नि सुन्नु, त्यो चाहिँ यसो सन्दीपजी, त्यो नि दुर्लभ चिजको महत्त्व बढी हुन्छ।
बाले बाले बालेन भन्ने मात्रै आवाज उठ्यो क्या।
देखि नि हर्क साम्पाङ तपाईँको यत्तिकै बालेन शाह जस्तो दुर्लभ भइदिएको हो भने उसको क्रेज कति हुन्थ्यो। तर हर्क साम्पाङ त खाँदा पनि जनतासँगै हग्दा पनि जनतासँगै होइन, काम गर्दा पनि जनतासँगै भएपछि के हुन्छ? जनताको एक्सेसमा हुन्छ। जनताको एक्सेसमा भइसक्यो भने यही मेयर साहब देखिरहेकै त हो नि भन्ने हुन्छ। भएको त्यही त हो।
होइन, अब तपाईँले यो कुरा उठाइरहँदा मलाई पनि कता कता कौतूहलता त लागेकै हो होइन। तर के भने उहाँको काम कार्य शैली र देशको यो राजनीतिक दलहरूले गरेको चाहिँ बेइमानी होइन, भ्रष्टाचार र एकतान्त्रिक शासन जस्तो क्या, लोकतान्त्रिक गणतन्त्र देशमा एकतान्त्रिक शासन जस्तो चलेपछि जनताहरू वाक्क दिक्क भएर कसरी चाहिँ नि यहाँको देशको चाहिँ कमान्डर फेरौँ त भन्नेमा जनताहरू आइपुगेको छ।
हो।
अब यसै अवसरमा, यही अवसरमा मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्रबाट आएको व्यक्तित्वहरूले केही थोरै कामहरू गरिदिनु भएको हुनाले
हो। होइन, परिवर्तनको आशा चाहिँ गर्न सकियो नयाँहरूबाट, किनभने तपाईँको यी दलहरूले गर्ने हो भनेर तपाईँको पोरपरारै गरिसक्थे, भइसक्थ्यो, परिवर्तन आइसक्थ्यो।
आशा गर्न सकियो।
यतिका वर्षसम्म चाहिँ किन जनताले दुःख पाउँथे र? यी दलहरूले गर्दैन, तर दलहरूभन्दा चाहिँ बालेन शाह धेरै बेटर आशा चाहिँ राख्न सकियो, होइन त?
हो, यसरी आशा राख्न सकियो। र जनताहरू चाहिँ नि अलिकति के पनि भने यो देशमा चाहिँ नि अलिकति कमान्डर चेन्ज गर्नुपर्छ कि भएन, यिनीहरूले त गरेन, पचासौँ वर्षसम्म पनि यिनीहरूले चाहिँ कामै गरेन। यता बाजेको छ उता बाजेको छ, कुर्सीकै लोभ गरेको छ, खाली कुर्सीमै को बस्ने भनेर मात्रै झै झगडा छ, देशको विकासको काममा चाहिँ लाग्नु परेको छैन। कुन जनता भोकले मर्यो, कुन जनता रोगले मर्यो, कुन जनता चाहिँ ले स्वास्थ्य शिक्षा पाएको छैन, कुन जनता चाहिँ यहाँबाट चाहिँ रात दिन पचासौँ पाँचौँ हजार जनता यहाँबाट चाहिँ देशमा युवाहरू चाहिँ विदेशिएर जानु परेको छ। यस्तो अवस्था आइराखेको छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, जनता विदेश जाने युवाहरूले यो देशमा कसरी रोक्ने, यहाँ कसरी उत्पादनमूलक कामहरू गर्ने, यहाँ चाहिँ कसरी अलिकति देशको आर्थिक उन्नति बढाउने, यहाँको विकास कसरी गर्ने भन्नेतिर यिनीहरू नलागेर जहिले पनि यिनीहरू चाहिँ कुर्सीकै र सत्ताकै लुचाचुडी मात्रै गरिराखेर जहिले पनि यिनीहरू पार्टी र दलहरू चाहिँ झगडा लालचीमा फसेपछि जनताहरू वाक्का दिक्का भएर चाहिँ अब आउने समयमा चाहिँ नि हामीले यो कमान्डर फेर्नुपर्छ यो देशको भनेर जनता एकदमै लागि परेको छ हजुर।
मोह लालची होइन फसेर। तर यी भइरहेका दलहरूमा तपाईँको मोह लालची स्वार्थ त सधैँ भइरहन्छ। यिनीहरूले मोह लालची र स्वार्थलाई छोड्न सकेको देखिएन, छोड्न सक्छ जस्तो पनि देखिँदैन, होइन?
हो हो हो, यसैलाई चाहिँ नि फटाउन, यिनीहरूलाई चाहिँ नि सिध्याउन त निकै समय लाग्छ नि त। यिनीहरूले त किनभने देश कब्जा गरेर बसेको छ, शासन उनीहरूको हातमा, शासन सत्ता लिएको छ। अब माओवादीले पनि त पहिला यो देशमा चाहिँ ठुलो ठुलो आन्दोलनहरू गर्यो, ठुलो ठुलो लडाइँहरू गर्यो होइन, दसौँ हजार बिसौँ हजार जनताले चाहिँ बलिदान गरेर मात्रै त यहाँ सत्ता परिवर्तन भएको छ नि होइन। अब यिनीहरूलाई फाल्न पनि त अलिक समय त लाग्छ, तर पहिला उदाएको सूर्य, पहिला फुलेको फुल नै यिनीहरूले चाहिँ चिमटिरहेको छ क्या अहिले, यसरी निचोरिराखेको छ। उनीहरूले चिमटेर फालिदिउँ कहाँनिर यो फुल फुल्ने भयो हौ, हामीभन्दा राम्रो पो फुल फुल्यो त यहाँ त। हामी चाहिँ नि एउटा के अरे सयपत्री फुल फुलेको थियौँ, हामी मर्दै जान लाग्यो, अर्को उतापट्टि छेउमा चाहिँ एउटा के अरे गुलाबको फुल फुल्यो। अब हामीभन्दा पनि यसलाई चाहिँ मन पराउने भयो, यसलाई चिमटौँ बच्चैमा भनेर यिनीहरू चाहिँ एकदम लागि परेको छ अहिले। यसैको उदाहरण हो धरानमा र काठमाडौँमा यो के अरे बजेट नआउनुको कारण, यसैको उदाहरण स्वार्थले, राजनीतिक दलका ठुला दलका चाहिँ स्वार्थले गर्दाखेरि यहाँनिर चाहिँ काठमाडौँ र धरानमा बजेट ल्याउन दिएको छैन।
स्वार्थले।
यो बजेट नआएको मेयर बालेन र मेयर हर्कको कारणले होइन।
हजुर, तर साँच्चीकै यो देशलाई चाहिएको, यो भूगोललाई चाहिएको, यो माटोलाई सुहाउँदो, यो यहाँ यो देशको हावापानीलाई सुहाउँदो चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङ जतिको कोही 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 माइकलाल कुनै नेता छैन तुलना गर्नुको लागि चाहिँ भन्छन् क्या। तपाईँलाई त्यो लाग्छ?
मलाई एकदम, म यो तपाईँसँग अहिले बोल्न लागेँ, यो भन्न लागेको थिएँ, तपाईँ आफैले भन्नुभयो। उत्तर कोरिया जस्तो गरिब मुलुक देश, त्यहाँ खानै नपाउने चाहिँ जनताहरू थियो, भोकै मर्थ्यो। त्यति बेलामा यो नेपालले उत्तर कोरियालाई चाहिँ सहयोग गरेको इतिहासहरू प्रशस्तै छ है। तर त्यहाँनिर जब किम जोङ उन र उहाँको बुबा चाहिँ त्यहाँ राज्य सत्तामा आइसकेपछि त्यो देशलाई चाहिँ कहाँ पुर्यायो अहिले, अमेरिकालाई तर्सायो। तर त्यहाँ अलिकति निरङ्कुशता छ भन्छ नि, होइन? तपाईँहरूले पनि सुन्नुभएको होला, किम जोङ उनको चाहिँ नि उत्तर कोरियामा निरङ्कुशता छ।
हो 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 हो
तर कुनै पनि काम गर्दै जाँदा थोर बहुत खरो चाहिँ हुनैपर्छ।
हो हो हो।
अलिकति यो हाम्रो राजनीतिक दलका व्यक्तिले यहाँ काम गर्नु नसकेको चाहिँ यिनीहरूको लाचारीपन, लोभ लालच र यिनीहरूको भ्रष्टाचारले गर्दा हो। त्यसैले हर्क साम्पाङले त्यो एजेन्डा छोडेर चाहिँ उहाँ अलिकति अगाडि बढ्नु भएको छ अलिक खरो रूपमा। अनि उहाँ खरो रूपमा बढ्दाखेरि सत्य काम गर्नको निम्ति खरो रूपमा जानै पर्यो। कुनै कुनैले स्वार्थको लागि चाहिँ नि मैले काम पाइनँ भनेर चाहिँ उहाँलाई एकदम अवरोधहरू लाउनुहुन्छ, लान्छनाहरू लाउनुहुन्छ र छेकिराख्छ, छेकबार लगाइराख्छ, काम गर्न दिँदैन। तर त्यहाँनिर त्यो कामको लागि चाहिँ हर्क साम्पाङ कडा रूपले जानुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई कहिलेकाहीँ विरोध आउँछ। तर तपाईँले भने चाहिँ यो देशको माटोलाई सुहाउने, होइन, यो देशको माटोमा चाहिँ रमाउने र यो देशको जनतालाई को लागि एकदम छिटो र छरितो ढङ्गले विकास गरेर लानको लागि चाहिँ चाहिने हाम्रो जनकमान्डर, जननेता, होइन, लोकप्रिय, जनप्रिय हुने नेता चाहिँ हर्क साम्पाङ नै हो।
हर्क साम्पाङ, ठिक छ। अब त्यस्तै मान्छेहरूले हर्क साम्पाङलाई यो त ठिक भएन, होइन, हर्के पनि नेता हुन्छ, यस्तो त हामीलाई चाहिँदैन भनेर कुरा गर्छन्। अब कस्तो चाहिँ नेता चाहिएको त हो त यो देशमा?
अब सुन्नुहोस्, यो विषयमा म त्यस्ता व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने ध्यान दिएर सुन साथीहरू, है, तपाईँहरूले बुझ्नुपर्ने छ। तपाईँहरू यति बेला चाहिँ नि अलिकति अनपढ र अशिक्षित जस्तो हुनु भइराखेको छ, होइन? मैले 45-50 सालतिर होला मैले ढाकारमा नुन बोकेर धरानको ती अहिले चाहिँ नि हर्क साम्पाङले बनाइरहेको त्यो श्रम संस्कृति पार्कमा ढाकर नुन लिएर जाँदा त्यो ढुङ्गाहरूमा चाहिँ नि मैले ढाकर बिसाउँथेँ। ढाकर तोकमा बिसाएर मैले नुन लिएर मेरो गाउँमा पुगेर धनकुटाको हात्तीखर्का भन्ने ठाउँमा पुगेर मैले नुन खान्थ्यौँ हामीले भने आज त्यो ढुङ्गाहरू छाम्दाखेरि सुन बनाएको छ हर्क साम्पाङले।
हो।
त्यहाँनिर चाहिँ नि विभिन्न प्रकारको अस्तित्वहरू, ऐतिहासिक चिजहरू राखेर पुरानो चिजहरूलाई संरक्षण र सम्वर्धन गर्नुभएको छ।
अनि त्यति मात्रै होइन, तपाईँले भन्नुभयो नि सर नि, म एउटा जोडिहालेँ, त्यसपछि भन्नु होला।
सुन्नुहोस्, म भन्दैछु, होइन, म भन्दैछु तपाईँको।
तपाईँको बगरलाई मोहरमा परिणत गरेको छ नि त तपाईँको हर्क साम्पाङले।
हो, म
सुन्नु न, हिजोको दिनमा ए हर्के बौलायो, हर्केले त्यो बगरमा हेर तमासा देखाएको, स्टन्टबाज गरेको, बगरमा के हुन्छ भन्थ्यो।
हो,
आज त्यही बगरबाट तपाईँको वार्षिक 60-65 लाख तपाईँको नगरपालिका राजस्व जम्मा भइरहेको छ नि।
त्यहाँ सुन फलायो, मैले यही त भन्दैछु तपाईँलाई, म भन्दैछु त्यहाँ।
हो हो हो, प्लिज।
अनि त्यहाँबाट चाहिँ धरानमा, धरानको चाहिँ नाम रहनुको कारण के रहेछ त, सायद कसैलाई थाहा पनि थिएन होला। सुन्नुहोस् है, यहाँ धरानको नाम धरान कसरी रह्यो त भन्ने खालको कुरा पनि त्यहाँ थिएन होला। तर आज धरानको नाम चाहिँ यसरी रह्यो भन्ने एउटा चाहिँ त्यहाँ प्रस्ट्याएर देखाइदिनु भएको छ, आरा धरान भनेर राखिदिनु भएको छ है।
हो हो हो।
त्यसरी यसरी त्यहाँ थुप्रै विविध कुराहरू चाहिँ उहाँले चेन्ज गर्नुभएको छ। त्यहाँको चाहिँ हरेक कुराहरूमा विकासको लागि अगाडि बढ्नु भएको छ। जनताहरूको लागि सेवा सहयोग, होइन, सुलभ छिटो छरितो ढङ्गले त्यहाँ हुने अलिकति यो के भन्छ यो गाँजा भाङ धतुरो खाने यस्ता चाहिँ त्यहाँ अलिक बढी के अरे धरानमा है, त्यो चाहिँ अलिकति हटाउँदै लानु भएको छ। त्यहाँ अलिकति गुन्डागर्दी थियो, त्यो गुन्डागर्दी पनि मास्दै लानु भएको छ। सब कुरा चाहिँ धरानमा उहाँले चेन्ज गर्दै लानु भएको छ। र अब आउँदा तपाईँहरू चाहिँ अलिक शिक्षित सभ्य भएर र बुझेर, होइन, यस्ता चाहिँ हर्क साम्पाङ, गोपी हमाल लगायत यी स्वतन्त्र मेयरहरू जस्ता चाहिँ नेताहरूलाई सम्झेर तपाईँहरू भोट दिनुहोस्, होइन। उहाँहरू नै हो, यस्तै व्यक्तिले मात्रै देशमा चाहिँ विकास गर्छ, नत्र भने अरूले यो तपाईँलाई चुनाव नआउँदा केही पनि नभन्ने, चुनाव नआउँदाखेरि तपाईँसँग चिन्जानै नगर्ने, तपाईँले कुरा गऱ्यो भने नि म तिमीलाई चिन्दिनँ भनिदिने, चुनाव आएपछि सर हजुर गाउँको वडा अध्यक्ष सदस्य भइदिनु पर्यो, वडा अध्यक्ष भइदिनु पर्यो, अहिले पार्टीको चाहिँ अस्थायी कमिटीको अध्यक्ष बनिदिनु पर्यो, सदस्य बनिदिनु पर्यो, चुनाव प्रचार प्रसारमा जानु पर्यो, ल तपाईँलाई 5,000, ल तपाईँलाई 10,000, होइन, यो चाहिँ नि भोटरहरूलाई बाँडिदिनु पर्यो, तपाईँलाई पनि ल 20,000 भनेर दिनेहरू तपाईँ त्यतातिर नलाग्नुहोस्। यही कारणले गर्दाखेरि आज तपाईँहरूको छोराछोरीहरू चाहिँ सबै विदेशिनु परेको हो। यही कारणले गर्दा चाहिँ तपाईँले शिक्षाको उज्यालो घाम देख्न नपाउनु भएको हो। यही कारणले गर्दा तपाईँको स्वास्थ्य चाहिँ आज सानो रोगहरू उपचार हुने रोग पनि तपाईँले चाहिँ लाखौँ करोडौँ खर्च गरेर विदेशमा गएर गर्नु परेको हो। यही कारणले गर्दा तपाईँको छोराछोरी अशिक्षित भएको हो। यही कारणले गर्दा तपाईँको छोराछोरीहरू गुन्डागर्दी भएको हो र यही कारणले गर्दा तपाईँको भविष्य यो देशमा निर्धारण नभएको। त्यसैले अब आउने दिनमा चाहिँ यस्ता खालको सक्रिय, सत्य, साबित र सही ढङ्गले काम गर्ने चाहिँ व्यक्तित्वहरू चुनेर तपाईँहरू भोट लाउनुहोस्, अनि मात्र यो देशले समयमै काँचुली फेर्नेछ। होइन भने यस्तै रहिरह्यो भने अबको आइन्दा 20औं पुस्ता पछाडिसम्म पनि हाम्रो देश ढुङ्गे युगमै रहनेछ भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
पक्कै पनि सर, यहाँले आफ्नो समय दिनु, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ कि सर तपाईँले भन्न मन लागेको कुरा केही?
मेरो भनाइ यति नै हो। अन्तमा तपाईँको सिलिचुङ टिभीमा मलाई बोल्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सहित अग्रिम शुभकामना। धन्यवाद, नमस्कार।
हस्, thank you.